के हो भन्दाखेरि नन भर्बल रिजनिङमा पनि तिम्रो के हो भन्दाखेरि फिगरहरू दिइरहेको हुन्छ। फिगरहरूको चाहिँ त्यो एब्स्ट्र्याक्ट अनुसार चाहिँ what is next टाइप्सको फिगरहरू, which is in the middle टाइप्सको फिगरहरू, अथवा चाहिँ which is odd one out अथवा कुन चाहिँ मिल्दैन त्यसलाई निकाल्ने टाइप्सको फिगरहरूको बारेमा कुरा गरेको हुन्छ हामीले एब्स्ट्र्याक्ट रिजनिङमा। अब मैले यहाँ डिटेलमा के के टपिकहरू हामीले पढ्नुपर्छ मैले सरल लेखेको छु। यो गरेर मैले आज एउटा टपिक सक्छु। ल हेर त, फर्स्टमा छ भर्बल रिजनिङ अन्तर्गत सिलोगिजम भन्ने सायद सुनेको छ होला, कज एन्ड इफेक्टको कुरा गर्छौँ, Venn diagram, verbal analogy, character puzzle, classification, arithmetic reasoning लगायतको तिम्रो जस्तो blood relation, series completion, dice, cube and cuboid, sitting arrange। अब यो डाइस, क्युब एन्ड क्युबाइड भन्ने धेरै टाइपबाट एनालाइसिस गर्छौँ है हामीले। जस्तो कतिपय टाइप्समा हामी के गर्छौँ भन्दाखेरि कुनै प्लेन सिट अफ पेपरलाई कट गरेर दिएको हुन्छ, त्यसलाई फोल्ड गर्दाखेरि कस्तो टाइप्सको क्युब अथवा कस्तो टाइपको डाइस बन्छ भनेर उतापट्टि हामी एब्स्ट्र्याक्ट रिजनिङतिर कुरा गर्छौँ। अब अहिले यहाँ गर्ने डाइस, क्युब एन्ड क्युबाइड भनेको चाहिँ जस्तो डाइस, क्युब एन्ड क्युबाइड बनाउँदाखेरि त्यसको एजेसहरू कतिवटा हुन्छ, कर्नरहरू के हुन्छ, साइडहरू कति कति हुन्छ। जस्तो एउटा क्युब अथवा चाहिँ एउटा डाइस छ, त्यसलाई तिमीले चाहिँ जस्तो 5 meter by 5 meter अथवा लेन्थ पनि 5 छ, ब्रेथ पनि 5 छ, हाइट पनि 5 छ, 5 5 5 भएको छ, त्यसलाई कट गरेर 1 1 1 चाहिँ सेन्टिमिटरको अथवा चाहिँ 1 सेन्टिमिटरको क्युबहरू बनाउँदाखेरि कस्तो टाइपको जस्तो, अनि त्यसलाई कलरिङ गर्ने कुराहरू आउँछ, धेरै कुराहरू आउँछ है यो भित्र पनि। यस्तै गरी अर्कोमा हेर, न्युमेरिकल रिजनिङ अन्तर्गत जस्तो प्रब्लम अन ट्रेन एकदमै इम्पोर्टेन्ट टपिक है। ट्रेनसँग रिलेटेड क्वेसनहरू पाटनमा हेर्छौ भनेदेखि पाटनको एमएटीमा एउटा क्वेसन कहिले पनि मिस गरेको छैन। त्यसले गर्दाखेरि पाटनको पनि हामी कुरा गर्छौँ। न्युमेरिकल रिजनिङमा problem and train, height and distance, simple interest, profit and loss, यहाँ हेर धेरै टपिकहरू छ। यस्तै गरी पर्सेन्टेज भयो, क्यालेन्डर भयो, सिमिलरली हामी जान्छौँ एभरेज भन्ने, एभरेज पनि एकदमै इम्पोर्टेन्ट टपिक हो, पाटनमा कहिले पनि छुटाउँदैन छु। Volume, surface area, numbers, problem on HCF and LCM, simplification, surd and index। अब सिधै एचसिएफ एलसिएम निकाल भनेर सोध्ने होइन, फेरि 9 10मा परे जस्तो यसको एचसिएफ कति हुन्छ, यसको एलसिएम कति हुन्छ निकाल भन्ने होइन कि तिमीलाई प्रब्लमहरू दिएको हुन्छ त्यो अनुसार चाहिँ त्यहाँ एचसिएफ निकाल्ने कि एलसिएम निकाल्ने त्यो कुराहरू तिमीले त्यहाँ ट्रिट गर्न जानुपर्छ। जस्तो चेन्ज रुल भयो, बोट एन्ड स्ट्रिम भयो, लग भयो, stock share, true discount, odd man out series, time and distance, time and work, compound। अब धेरै कुराहरू छ, मैले यो सबै कुराहरू तिमीहरूलाई पछि डिटेलमा गर्दै गइहाल्छु। अर्को यस्तै गरी छ लजिकल सिक्वेन्सिङ अन्तर्गत फर्स्टमै लजिकल सिक्वेन्सिङ अफ वर्डको कुरा गर्न सक्ला, नम्बर सिरिजको गर्ला, भर्बल क्लासिफिकेसन गर्ला, एनालोगस। अब यो एनालोगस पनि धेरै हुन्छ, जस्तो तिम्रो चाहिँ फिगरहरूमा चाहिँ एनालगी लगाउने हुन्छ, अर्को वर्डहरूमा एनालगी लगाउने हुन्छ, अर्को दुइटै कम्बाइन गरेकोमा एनालगी लगाउने हुन्छ, डिफ्रेन्ट भेराइटिजको एनालगीहरू पनि हुन्छ, त्यसलाई पनि हामीले हेरिरहेको हुन्छौँ। अर्को जस्तो logical deduction, cause and effect, making judgment लगायतको कुराहरू हेर्छौँ। अब स्पेटियल रिजनिङ र एब्स्ट्र्याक्ट रिजनिङ भनेको लगभग लगभग उस्तै टाइप्सको, अलिकति फरक के हो भन्दाखेरि जस्तो स्पेटियल रिजनिङ भनेको चाहिँ तिम्रो फिगरहरूबाट चाहिँ कस्तो सेपहरू, कस्तो कन्स्ट्रक्सनहरू हुन्छ टाइप्सको क्वेसनहरू दिएको हुन्छ। स्पेटियल रिजनिङ भनेको चाहिँ तिम्रो कस्तो हुन्छ भन्दाखेरि तिमीहरूले सायद सुनेको छ होला फिगर म्याट्रिक्स, सिम्पली बुझ्ने हो भने फिगर म्याट्रिक्स टाइपको क्वेसनहरूलाई अलिकति बढी फोकस गरेको हुन्छ है। ल यसमा हेर, सिरिज कम्प्लिसन, मिरर इमेज भयो, इम्बेडेड इमेज, फिगर म्याट्रिक्स हो, एकदम इम्पोर्टेन्ट टपिक हो। अर्को paper cutting, group of images, shape construction, cube and dice, analogy। अब एनालगी अगाडि र यताको फरक फरक हुन्छ है, जस्तो water image, mirror image, pattern completion, paper folding, rule detection, dot situation, image analysis लगायतका कुराहरू हामीले के गर्छौँ भन्दाखेरि यो टपिकमा गर्छौँ। र आज मैले के गर्दैछु तिमीहरूलाई भन्दाखेरि हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरूलाई साइन कस टेन केही पनि युज नगरिकन एज फास्ट एज पोसिबल, चाँडोभन्दा चाँडो कसरी क्यालकुलेसन गर्न सकिन्छ भनेर केही टेक्निकहरू सिकाउन खोज्दैछु। अब मेन भनेको एमएटीमा तिम्रो के हुन्छ भन्दा टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। तिमीले धेरै टाइम दियो भने तिमीले सबै क्वेसनहरू गर्न सक्छौ होला, तर तिमीसँग एउटा क्वेसनको लागि टार्गेट के गर्नु पर्यो भन्दाखेरि मसँग 1 मिनटको मात्रै टाइम छ अथवा मैले 1 मिनटभित्र कुनै क्वेसनलाई सल्भ गर्नु होला, कुनै क्वेसनलाई 2 मिनटसम्म लाग्न सक्ला, कुनै क्वेसनलाई 30 सेकेन्डमा क्यालकुलेसन गर्ला। तर एभरेजमा तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सबै क्वेसनहरू चाहिँ मैले 1 मिनटभित्रमा चाहिँ क्यालकुलेसन चाहिँ फाइनल एन्सर निकालेर एन्सर सिटमा लेखिसकेको हुनुपर्छ भनेर मेन्टालिटी बनाउनु पर्ने हुन्छ है। त्यही अन्तर्गत हाइट एन्ड डिस्टेन्स भन्ने कुरा मैले भन्दैछु। अलमोस्ट 99% क्वेसनहरू हामी जम्मा दुईवटा टेक्निकहरू सिक्छौँ यहाँबाट। तिमीले 20 सेकेन्डभित्र जस्तो सुकै हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरू पनि सल्भ गर्न सक्छौ। त्यसको लागि न मैले साइन युज गर्छु, न कस युज गर्छु, न टेन युज गर्छु, कुनै पनि कुराहरू युज नगरिकन, साइन कस टेन युज नगरिकन तिमीलाई मैले के गर्छु भन्दाखेरि हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरूलाई सल्भ गर्न सिकाउँछु। अब त्यसको लागि अब साइन पनि युज गर्नु पर्ने छैन, कस पनि युज गर्नुपर्ने छैन, टेन पनि युज गर्नुपर्ने छैन, अथवा कसेक सेक कट पनि युज गर्नुपर्ने छैन भनेदेखि त तिमीले अब यो भाइ बोर्डमा लेख्ने काम नगर है। अब त्यस्तो छ भनेदेखि त अब मैले के गर्छु भन्दाखेरि तिमीलाई सिधै चाहिँ डाइरेक्ट यसरी लेख भनेर सिकाउने होइन कि तिमीले केही दुईटा कुराहरू सम्झिनु पर्ने हुन्छ। दुईटा कुरा सम्झिनलाई एकदमै सजिलो छ, फेरि त्यसको लागि एकदमै धेरै गाह्रो लाग्ने पनि छैन। त्यसले गर्दा अब पहिला बेसिक कुरा सिकौँ है त। जस्तो हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरूमा दुईटा कुराहरू आउँछ, एउटा एङ्गल अफ इलिभेसन भनेर आउँछ र अर्को भनेको एङ्गल अफ डिप्रेसन भन्छ। के हो त एङ्गल अफ इलिभेसन भन्दाखेरि कुनै लोअर लेभलमा भएको अथवा चाहिँ तल्लो ग्राउन्ड लेभलमा भएको मान्छेले, जस्तो हेरी यतातिर हेर न, जस्तो हेरी यहाँ भएको ग्राउन्ड लेभलमा भएको मान्छेले कुनै माथिल्लो लेभलमा भएको मान्छेलाई अथवा ग्राउन्ड लेभलमा भएको अब्जेक्टले माथितिरको कुनै अब्जेक्टलाई हेर्दाखेरि ग्राउन्ड लेभलसँग प्यारलल लाइनसँग जुन एङ्गल बनेको हुन्छ त्यसलाई हामी के भन्छौँ भन्दा एङ्गल अफ इलिभेसन भनेर भन्छौँ है। यहाँ देख्छौ तिमीले एङ्गल अफ इलिभेसन भनेर मैले यहाँ लेखेको छु। यस्तै गरी अर्को छ एङ्गल अफ डिप्रेसन भन्ने। अब के हो त एङ्गल अफ डिप्रेसन भनेको भन्दाखेरि माथिल्लो लेभलमा भएको मान्छेले तल्लो लेभलमा भएको मान्छेलाई हेर्दाखेरि अथवा कुनै अब्जेक्टले कुनै अब्जेक्टलाई हेर्दाखेरि ग्राउन्ड लेभलसँग प्यारलल लाइनसँग जुन एङ्गल बनाएको हुन्छ त्यो एङ्गललाई हामी के भन्छौँ भन्दाखेरि एङ्गल अफ डिप्रेसन भनेर भन्छौँ। र जहिले पनि के हुन्छ भन्दा angle of elevation is equals to angle of depression हुन्छ। र यो जुन बिचको लाइन हुन्छ यो लाइनलाई हामी लाइन अफ साइट अथवा simply it may be called as sight ray भनेर पनि भन्छ है कतिपयले, SIGHTRAY, sight ray अथवा लाइन अफ साइट भनेर भन्छ। यो लाइनबाट चाहिँ हेरेको भनेर भन्न खोजेँ। अब यसमा तिमीले जस्तो बिल्डिङहरूको कुरा गर्ला, टावरहरूको कुरा गर्ला, त्यसमा तिमीले यो त 90 डिग्री भएर बसेको हुनुपर्छ भन्ने कुरा त अब तिमीलाई मैले सायद भन्नु पर्दैन होला है। जहिले पनि के हुन्छ त त्यो भन्दाखेरि 90 डिग्रीमा बसेको हुन्छ है। यो कुरा तिमीले याद गर्नु पर्यो। अब यो एकदम बेसिक कुरा भयो। अब यसपछि म नेक्स्टमा जान्छु। हेर, जस्तो हामीले पढ्ने दुईटा ट्रायङ्गल पढ्छौँ। अहिलेसम्मको तिम्रो जुन कम्पिटेटिभ एक्जामहरूमा सोध्ने क्वेसनहरू छ त्यो क्वेसन भनेको अलमोस्ट के छ भन्दाखेरि यही टपिकबाट प्रायः जसो सोधिरहेको छ है। 30 60 90 ट्रायङ्गलबाट अलमोस्ट 60% क्वेसनहरू यहाँबाट परिरहेको हुन्छ। अब यसको मिनिङ के त भन्दा कुनै एउटा राइट एङ्गल ट्रायङ्गल, त्यसको एउटा एङ्गल 30 डिग्री, अर्को एङ्गल 60 डिग्री र अर्को एङ्गल 90 डिग्री छ भने त्यसलाई हामी 30 60 90 को ट्रायङ्गल भनेर भन्छौँ। जस्तो हेर त यसमा, जस्तो मैले एबिसी भन्ने एउटा ट्रायङ्गल बनाएको छु, यसमा यतापट्टि सी भन्ने एङ्गल 30 डिग्रीको बनेको छ, अर्को ए भन्ने एङ्गल 60 डिग्रीको बनेको छ र स्क्वायर भएपछि यो 90 डिग्री भनेर बुझ्नुपर्छ। हामीले यहाँ केही पनि लेख्दैनौँ है। जहाँ तिमीले यस्तो स्क्वायर जस्तो बक्स जस्तो देख्छ, यो देखिसकेपछि सिधै यो चाहिँ के हो भनेर बुझ्ने भन्दा 90 डिग्री हो भनेर बुझ्ने। अब यसमा तिमीलाई साइन कस टेन युज गर्नुपर्ने छैन भनेदेखि केही न केही त याद गर्नुपर्छ। त्यसको लागि अब तिमीले के याद गर्नुपर्छ हेर है त। ल हेर, जस्तो तिमीले के याद गर्नु पर्यो भन्दा 30 60 90 ट्रायङ्गलमा सबैभन्दा स्मलेस्ट एङ्गल कुन हो, स्मलेस्ट एङ्गल खोज्ने। स्मलेस्ट एङ्गल भनेको 30 डिग्री र 30 डिग्रीको अपोजिटको भ्यालु भनेको जहिले पनि एक्स हुन्छ। दिमागमा राख्ने है, स्मलेस्ट एङ्गल भन अथवा 30 डिग्री भन, 30 डिग्रीको अपोजिटको भ्यालु भनेको जहिले पनि एक्स हुन्छ। That's why this is x, 30 opposite x. Simply you have to understand भन अथवा चाहिँ you have to learn भन, 30 डिग्रीको अपोजिटमा के हुन्छ, एक्स हुन्छ भनेर जान्नु पर्यो। यस्तै गरी अर्को हेर्छौ भनेदेखि तिम्रो हेर जस्तो, ए भाइ फेरि कहाँ लेखेको छ यो, मैले एकै मिनट है, यो तिमीहरूलाई लेख्न नमिल्ने बनाइदिन्छु मैले, एक मिनट है। ओके ल, अब यसमा हेर, मैले भने 30को अपोजिट एक्स दिमागमा राख्ने, अर्को 60को अपोजिट एक्स रुट 3 र 90को अपोजिट 2x। मैले फेरि एकपटक रिपिट गर्छु, यदि कुनै ट्रायङ्गल 30 60 90को छ भनेदेखि 30को अपोजिटमा एक्स, 60को अपोजिटमा एक्स रुट 3 र 90को अपोजिटमा कति त 2x। मैले फेरि एकपटक रिपिट गरेँ, 30 opposite x, 60 opposite x root 3, 90 opposite 2x। सबैजनाले फिगर बनाऊ है, 30 opposite x, 60 opposite x root 3, 90 opposite 2x। यति कुरा जान्यो भने तिम्रो 60% हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसन यहीँबाट कभर हुन्छ। यस्तै गरी अर्को टाइपको ट्रायङ्गलमा जान्छौँ हामी। अर्को टाइपको ट्रायङ्गल भनेको तिम्रो के छ भन्दाखेरि 45 45 90को ट्रायङ्गल। अब 45 45 90 ट्रायङ्गल भनेपछि तिमीले बुझिहाल्छौ, एबिसी भन्ने ट्रायङ्गल बनाएँ, एउटा एङ्गल 45 डिग्री, अर्को एङ्गल 45 डिग्री र अर्को लेखेको छैन, स्क्वायर छ, that's why this is 90 degree. यो 45 45 90।
यसमा तिमीले एउटा कुरा एड गर्नुपर्छ। यसमा सबैभन्दा स्मलेस्ट एङ्गल 45, स्मलेस्ट एङ्गलको अपोजिट अलवेज एक्स है। That's why 45को अपोजिटमा हेर त मैले के लेखेको छु? एक्स लेखेको छु। यो तिमीले याद गर्नुपर्छ। अघि 30को अपोजिटमा एक्स थियो 30 60 90मा, अहिले 45को अपोजिटमा एक्स। अर्को 45 अपोजिटमा नि सेम हुनुपर्छ। भनेको एउटा 45को अपोजिटमा यहाँदेखि यहाँसम्म एक्स भएको छ भने यसको अपोजिटमा पनि के हुन्छ त? एक्स हुन्छ। यसरी तिमीले जान्नु पर्यो। र 90को अपोजिटमा अघि 2x भएको थियो, अहिले एक्स रुट टू हुन्छ। भनेको त्यो जुन टू थियो त्यसलाई रुट अन्डर गरिदिन्छ। भनेको 45 45 90को ट्रायङ्गलमा एउटा 45 अपोजिटमा एक्स, अर्को 45 अपोजिटमा एक्स र 90को अपोजिटमा के हुन्छ भन्दाखेरि एक्स रुट टू हुन्छ भनेर तिमीले याद गर्ने। यति जानिसकेपछि तिम्रो 96% हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरू कभर हुन्छ। यति दुईटाबाट सोधिरहेको हुन्छ। ल, अब यसको लागि मैले तिमीलाई यहाँ दुईटा एक्जाम्पलहरू लेखेको छु। त्यो एक्जाम्पलमा जानुभन्दा पहिला म तिमीलाई केही बेसिक आइडियाहरू सिकाउँछु, then तिमीले चाहिँ त्यहाँबाट कसरी गर्ने रहेछ, के गर्ने रहेछ भन्ने कुरा एकदम मजाले बुझिरहेको हुन्छौ। हेर है, मैले यहाँ दुईटा कुराहरू सिकाउन खोज्दैछु तिमीलाई। जस्तो हेर, मसँग के छ भन्दाखेरि हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरू अलमोस्ट धेरै जसो के हुन्छ भन्दाखेरि ल्याङ्ग्वेजमा दिएको हुन्छ। मैले एकैछिनमा ल्याङ्ग्वेजको क्वेसन गराउँछु। त्योभन्दा पहिला तिमीलाई यो कसरी सल्भ गर्ने हो, अघि मैले त्यहाँ 30 opposite x, 60 opposite x root 3, 90 opposite 2x and 45 opposite x, another 45 opposite x and 90 opposite x root 2 भनेर त भने। अब त्यसलाई चाहिँ कसरी युज गर्ने, त्यो इम्प्लिमेन्टेसनतिर जाँदैछु। हेर है त, जस्तो मैले के गरेँ भन्दाखेरि एउटा ट्रायङ्गल अथवा मैले हाइट एन्ड डिस्टेन्सको क्वेसन पढिसकेपछि एउटा फिगर बनाएँ। कस्तो बनाएँ भन्दा यो 90 डिग्री छ, यो let suppose 30 degree छ। हेर्छौ है, यो कति छ त? 30 डिग्री छ। अब सपोज यो एङ्गल तिमीलाई दिएको छैन भनेको यस्तो भयो। ल, सपोज let's एक्जाम्पलको लागि कुनै एकजना मान्छे सी भन्ने ग्राउन्डमा बसेर चाहिँ टप अफ the tower एमा हेरिरहेको छ र एङ्गल अफ इलिभेसन 30 डिग्री बनेको छ र टावरको हाइट let suppose चाहिँ तिमीलाई चाहिँ 30 मिटर दिएको छ। ल, जस्ट एक्जाम्पलको लागि 30 मिटर दिएको छ। टावर कति हाइटको रहेछ? 30 मिटर हाइट भएको टावर छ। अब क्वेसनले दुईटा कुरा सोध्न सक्छ। एउटा एदेखि सीसम्मको डाइरेक्ट डिस्टेन्स कति हो अथवा चाहिँ लेन्थ अफ the side रे कति हो, क्यालकुलेसन गर भन्न सक्छ। अर्को बीदेखि सीसम्म अथवा फुट अफ the टावरदेखि त्यो मान्छेसम्मको डिस्टेन्स कति हो, क्यालकुलेसन गर भनेर सोध्न सक्छ। यो दुई टाइपको क्वेसनहरू प्रायः जसो यहाँ बनिरहेको हुन्छ। अब यसलाई तिमीले के गर भन्दाखेरि सिधै के गर भन्दा फर्स्टमा यो 30 60 90 अथवा 45 45 90 अथवा सिम्पली स्ट्यान्डर्ड ट्रायङ्गल छ कि छैन चेक गर। अब स्ट्यान्डर्ड ट्रायङ्गल मैले चेक गरेँ। हेर, जस्तो स्ट्यान्डर्ड ट्रायङ्गल चेक गर्दाखेरि मैले के देखेँ यसमा भन्दा, हेर त, मैले के देखेँ यसमा भन्दा जस्तो यो 30 डिग्री छ, यो 90 डिग्री छ भनेदेखि यो कति हुनैपर्छ त? यो 60 डिग्री हुनैपर्छ, नत्र भने त 30 60 90को ट्रायङ्गल बन्नै सक्दैन भाइ। हेर, अब 30 60 90को स्ट्यान्डर्ड ट्रायङ्गलमा गइसकेपछि अब आँखा चिम्लेर तिमीले के लेखिदेऊ भन्दाखेरि 30को अपोजिटमा एक्स भनेको हे नि, यहाँ एक्स लेखिदेऊ। हेर है, आँखा चिम्लेर लेखिदिने। यदि स्ट्यान्डर्ड ट्रायङ्गल भइसक्यो भनेदेखि 30को अपोजिटमा एक्स यसरी लेखिदिइहाल है। 60को अपोजिटमा के लेख त? एक्स रुट थ्री। यो पनि आँखा चिम्लेर लेखिदेऊ तिमीले। यो पढिसकेको कुरा हो अथवा यो ट्रिक्स हो भन अथवा चाहिँ आइडिया हो भन, जेसुकै मान तिमीले। अर्को 90को अपोजिटमा के लेख तिमीले? 2x लेख है। फर्स्ट स्टेप भनेको यही हो। फर्स्टमा फिगर बनाउँछौ। फिगर बनाइसकेपछि यदि स्ट्यान्डर्ड एङ्गल छ भने 30 opposite x, 60 opposite x root 3, 90 opposite 2x। अब यसमा तिमीले के गर भन्दाखेरि हामीले जे कुराहरू लेखेको छ त्यो मध्ये एउटा साइड लेन्थ जहिले पनि दिएको हुनुपर्छ। हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनमा दिएकै हुन्छ, नदिकन हामीले क्यालकुलेसन गर्न सकिँदैन है। ल, त्यसले गर्दाखेरि अब तिमीले के गर भन्दा कुनै एउटा साइड लेन्थमा दिएछ, एबी दिएछ। हेर, एबीको लेन्थ 30 मिटर भनेको छ। हाम्रो फर्मुला अनुसार एक्स भनेर आयो भनेदेखि एक्स is equals to कति भयो त? हेर त, एक्स is equals to 30 भयो। कताबाट लिएर आएको मैले भन्दाखेरि यो तिम्रो जुन यहाँनिर यो मेरो स्क्रिन देखिराखेको छ, यसै कन्फर्म गर त एनिवान कसैले। एनिवान?
सर, देखिरहेको छ।
ओके, ल ठिक छ, गुड। अब हेर, एक्सको अपोजिटमा यो 30 है, यो 30 मिटर हो, फेरि अरू केही पनि होइन। हेर, एक्सको अपोजिटमा 30 किन भन्दा 30को अपोजिटमा यहाँ एक्स लेखेको छ, एक्स is equals to 30 त दिएकै छ त हामीलाई, भनेको एक्स is equals to 30 भयो। अब तिमीलाई यो लेन्थ निकाल भनेर सोध्यो भने हेर त कति सजिलोसँग निकाल्न सक्यौ तिमीले। एक्सको भ्यालु 30 आइसकेको छ भनेदेखि 30 रुट थ्री भयो। सिधै तिमीले केही पनि लेखिराख्नु परेन। प्रायः जसो अब रुट अन्डरभित्रको भ्यालु रुट अन्डरमै राखिदिन्छौ है तिमीले। अर्को यो सोधेको थियो भनेदेखि 30 इन्टु टू गर्दाखेरि कति आउने रहेछ त? 60 आउने रहेछ। हेर त कस्तो सजिलोसँग क्यालकुलेसन गर्न सकिन्छ। अब यसलाई तिम्रो मैले भनिसकेँ, म्याक्सिमम टाइम भनेको तिमीलाई 20 सेकेन्ड हो, त्योभन्दा धेरै लाग्दैन है। 20 सेकेन्डभित्रमा तिमीले के गर्न सक्छौ भन्दाखेरि यो टाइप्सको क्वेसनहरू तिमीले सल्भ गर्न सक्छौ। अब अर्को हेर, जस्तो मैले यो त सजिलो बनाइदिएँ, योभन्दा थोरै मैले यसलाई अलिकति समहाउ लिटल बिट कम्प्लेक्स बनाउँछु। हेर है त, जस्तो यो क्वेसनलाई मैले थोरै ट्विस्ट कसरी गर्दै भन्दा मैले यो सबै इरेज गरेँ फर्स्टमा। हेर है त, अर्को फिगर मैले जस्तो यस्तो बनाएर ल, यो चाहिँ तिमीलाई let suppose 12 metre दिएको छ जस्ट एक्जाम्पलको लागि। हेर है, यो 90 डिग्री छ, यो 12 मिटर दिएको छ, यो एङ्गल कति दिएको छ त? ल 30 डिग्री नै दिएको छ। अब क्वेसनले के सोध्न सक्छ अब तिमीलाई भन्दाखेरि एदेखि बीसम्मको डिस्टेन्स कति हो क्यालकुलेसन गर, अथवा एदेखि सीसम्मको डिस्टेन्स कति हो क्यालकुलेसन गर भनेर सोध्न सक्छ। अब यसको लागि तिमीले के गर्छौ भन्दा फर्स्टमा यो स्ट्यान्डर्ड ट्रायङ्गल हो कि होइन चेक गर्छौ। स्ट्यान्डर्ड ट्रायङ्गल हो कि होइन भनेर चेक गर्नको लागि यो 30 यो 90 छ, तिनटालाई जोड्दाखेरि तिम्रो कति हुनुपर्छ भन त? तिनटालाई जोड्दाखेरि 180 हुनुपर्छ। यदि तिनटालाई जोड्दा 180 भएन भने त त्यो त बन्नै सक्दैन। That's why यो कति हुनैपर्छ त? यो 60 डिग्री हुनैपर्छ। अब तिमीले के गर्छौ भन्दाखेरि 30 60 90को स्ट्यान्डर्ड ट्रायङ्गल भइसकेपछि आँखा चिम्लेर लेख्देऊ 30को अपोजिटमा एक्स। फर्मुला है यो, फर्मुला भनेर बुझ अथवा ट्रिक्स भनेर बुझ, के बुझ्छौ तिमीले? 60 अपोजिट एक्स रुट 3 र 90 अपोजिट के हुन्छ त? 2x हुन्छ। हेर, 90को अपोजिटमा 2x। अब तिमीलाई एउटा साइड लेन्थ जहिले पनि दिएको हुन्छ, एउटा साइड लेन्थ दिएको हुन्छ भन्नुको मिनिङ तिमीले के गर्यौ त? हेर यहाँ दिएको छ, हेर त 12 दिएको छ, एक्स रुट 3 दिएको छ भनेदेखि त तिमीले के लेख्न मिल्यो भन्दाखेरि x root 3 is equals to 12 लेख्न मिल्छ है यहाँबाट। हेर अब तिमीले के लेख्नु पर्यो भन्दा मैले यहाँ लेखिदिन्छु x root 3 is equals to 12, x root 3 is equals to कति आयो त? 12 आयो। अब तिमीले एक्स is equals to के गर्छौ? 12 बाई रुट 3 गर्छौ, 12 बाई रुट 3 गर्छौ। जेनरली हामी के गर्छौँ भन्दाखेरि तल्लोपट्टि रुट अन्डर भएको भ्यालुहरू प्रायः जसो राख्दैन। अब तिमीहरू म्याथ पनि 11 क्लासतिर पढिसकेको छ, त नभए नि 9 10 क्लासतिर पनि पढेको छ। त्योले गर्दाखेरि यसलाई रेसनलाइजेसन गरिदियो, root 3 divided by root 3 गरिदियो। प्रायः जसो हामी तल रुट अन्डर राख्दैनौँ है, त्यसले गर्दाखेरि हामीले root 3 divide by root 3 गऱ्यौँ। अब माथिपट्टि कति भयो त? हेर 12 रुट 3 भयो, 12 रुट 3 भयो। तल्लोपट्टि कति भयो त? रुट 3 इन्टु रुट 3 भनेको 3 हुन्छ। अब यसलाई र यसलाई काट्देऊ न, कति टाइम जान्छ भन्दा 4 टाइम जान्छ। That's why यहाँबाट कति आयो त तिम्रो भ्यालु भन्दा 4 रुट 3 आयो, भनेको एक्सको भ्यालु 4 रुट 3 आयो। अब तिमीलाई सपोज क्वेसनले एबीको लेन्थ कति हो क्यालकुलेसन गर भनेको थियो भने त एक्स हो नि त एबीको लेन्थ त, भनेको तिमीले के लेख्न मिल्यो? 4 रुट 3 भनेर लेख्न मिल्यो। यसरी हेर 4 रुट 3। अथवा समटाइम्स कहिले कहिले के सोध्न सक्छ भन्दा यो सोध्न सक्छ, यो भनेको त्यसको ठ्याक्कै डबल हुन्छ भनेको 8 रुट 3 हुन्छ है। यसरी तिमीले के गर्न सक्छौ भन्दाखेरि क्यालकुलेसन गर्न सक्छौ, ठिक छ। यसरी तिमीले हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड क्वेसनहरू मैले 30 60 90को गराएँ। अब 45 45 90मा तिमीले याद गर्नुपर्ने कुरा त्यही हो, एउटा 45 अपोजिट एक्स, अर्को 45 अपोजिट एक्स र 90को अपोजिटमा एक्स रुट 2। र मैले यहाँ जसरी सल्भ गरेको छु त्यसरी नै क्वेसनहरू तिमीले सल्भ गर्छौ है। त्यो भएर यो एकदमै इम्पोर्टेन्ट कुरा हो, तिमीले जान्यौ भनेदेखि तिम्रो विदिन 30 सेकेन्ड ल म्याक्सिमम् लाग्यो भने 30 सेकेन्डमा तिमीले जस्तो सुकै कम्प्लेक्स क्वेसन छ भने पनि क्यालकुलेसन गर्न सक्छौ। That's why यो कुरालाई एकदमै दिमागमा राखेर चाहिँ अगाडि बढ्नु पर्यो है। यति भयो भने तिम्रो हाइट एन्ड डिस्टेन्सको तिम्रो लेभलमा सोध्ने अथवा चाहिँ इन्ट्रान्समा सोध्ने यही लेभलको क्वेसन मात्रै हो, योभन्दा माथिल्लो लेभलको क्वेसनहरू अलमोस्ट सोध्दैन नै भन्दा पनि हुन्छ है। ल अब हामी नेक्स्टमा जाउँ है त। मैले एक्जाम्पल भनेर लेखेको छु, हेर त एउटा क्वेसन के छ, अलमोस्ट यही टाइप्सको क्वेसनहरू तिमीलाई सोधेको हुन्छ। From a point A on a ground level, कुनै ए भन्ने पोइन्ट ग्राउन्ड लेभलमा छ अरे, the angle of elevation of top, TOP top है, त्यो top of the tower is 30 degree भनेको त्यहाँबाट तिमीले टप अफ the टावरलाई हेऱ्यौ भनेदेखि तिम्रो के हुन्छ भन्दाखेरि 30 डिग्री हुन्छ अरे। If the tower is 100 meter high, tower कति छ त? 100 मिटर अग्लो छ। The distance of the point A from the foot of the tower is कति भनेर सोधेको छ। अब यसको लागि मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँ फिगरहरू ड्र गर्दै त्यही अनुसारको एनालाइसिस गर्दै जानुपर्ने हुन्छ। अब हेर है त, भनेपछि एउटा मैले के बनाउनु पर्यो त? टावर बनाउनु पर्यो। ल मैले यो एउटा टावर बनाएँ, यसको हाइट दिएको छ, हेर त तिमीलाई कति भनेको छ, हाइट कति छ टावरको? 100 मिटर, 100 मिटर हाइट भएको टावर छ। अब ए भन्ने पोइन्टमा ग्राउन्डमा बसेर कोही मान्छेले त्यो टावरको टपलाई हेरिरहेको छ भनेको, जस्तो कोही मान्छे चाहिँ यतातिर बस्यो है, ल यहाँ बसेको छ, यहाँबाट के गरेको छ यसले भन्दाखेरि यो ग्राउन्डको टपलाई यसरी हेरिरहेको छ है। हेर त, यसरी हेर्दाखेरि तिम्रो angle of elevation 30 degree भनेको छ। हेर त, angle of elevation is 30 degree भनेको यहाँ एङ्गल कति बनेको छ तिमीलाई भन्दाखेरि 30 डिग्रीको एङ्गल बनेको रहेछ। अब तिमीलाई क्वेसनले के भन्यो भन्दा 30 डिग्रीको एङ्गल बनेको छ भनेदेखि अब यो फुट अफ the ट्रीदेखि हेर है, जस्तो यसलाई ए भने, यसलाई मैले सपोज बी भने, यसलाई सी भनेदेखि फुट अफ the ट्रीदेखि यहाँसम्मको डिस्टेन्स कति होला क्यालकुलेसन गर भनेर सोधेको छ। अब तिमीले यो त जहिले पनि 90 डिग्री हुनैपर्छ, किन टावर बाङ्गो भयो भने लडिहाल्छ है, त्यसको कामै छैन। त्यसले गर्दा अलवेज हामी 90 डिग्री भन्छौँ। अनि यो एङ्गल कति हुन्छ त तिमीलाई 60 डिग्री हुन्छ। हेर, अब तिमीले फिगर बनायो फर्स्टमा, अब आँखा चिम्लेर लेख्देऊ 30 opposite x, 60 opposite x root 3, 90 opposite 2 x। 30 opposite x, हेर त 30को अपोजिटमा एक्स, 60को अपोजिटमा एक्स रुट 3, हेर है 60को अपोजिटमा कति त एक्स रुट 3 र 90को अपोजिटमा कति त 2 एक्स। ठिक छ, 30 opposite x, 60 opposite x root 3, 90 opposite। अब सिधै थाहा भइसक्यो, हेर न कस्तो सजिलोसँग आयो तिमीलाई। X is equals to 100, BC कति भनेर सोधेको छ है क्वेसनले। बिसी भनेको कति हुने भयो त भन्दाखेरि 100, x is equals to 100 छ भने 100 रुट 3 हुने भयो। अब अप्सनमा त्यो कुराहरू दिएको हुनुपर्छ। हेर त अप्सनमा I think दिएको छ होला है, चेक गरौँ है त दिएको छ कि छैन। ए दिएको छ, हेर त एउटा 100 मिटर दिएको छ, अनि अर्को 100 रुट 2 दिएको छ, अर्को 100 रुट 3 दिएको छ र अर्को कति दिएको छ 200 दिएको छ। अब तिमीले सिधै के गर्नु पर्यो भन्दाखेरि यो 100 रुट 3 हुन्छ भनेर टिक लगाउन सक्नु पर्यो। ल यसरी लगाऊ है। अर्को क्वेसन पनि लेखेको छु मैले, यसलाई थोरै दुइटै कुराहरूलाई मिलाउने गरेर गरेको छु। अर्को क्वेसन पनि हेर, सबैजनाले हेर, एकदमै इजी छ है। यसरी गऱ्यो भने तिम्रो कुनै पनि क्वेसनमा मिस्टेक हुने चान्सेस पनि एकदमै कम हुन्छ, that's why mistake पनि नहुने भयो। अर्को के हुने भयो भन्दा एकदम सर्ट टाइममा तिमीले क्यालकुलेसन गर्न पनि सक्छौ। ल अब यसमा हेर, नेक्स्ट क्वेसनमा जाउँ है त। ल एउटा क्वेसन यो अलिकति थोरै लिटल बिट मैले कम्प्लेक्स बनाएको छु। यसमा के भनेको छ क्वेसन पढ फर्स्टमा। अब यो अनुसारको फिगर बनाउँदै जानुपर्छ हेर है। ल मैले फिगर बनाउनलाई स्टार्ट गरेँ है त। ल हेर, two ships are sailing in the sea of the two sides of light house भनेको एउटा लाइट हाउस छ यस्तो हाइट भएको। अब दुईटा सिपहरू दुईटा साइडमा छ भनेको ल सपोज एउटा सिप यतातिर हुनु पर्यो, अर्को सिप यतातिर हुनु पर्यो, छुट्टै छुट्टै साइडमा हुनु पर्यो भनेको ल एउटा सिप कता छ भने मैले हेर यतातिर छ भने, अर्को सिप कहाँ छ भने भन्दाखेरि अर्कोपट्टि साइडमा, two opposite side of light house भने चाहिँ ल यतातिर छ भने ल हेर्छ है। अब यसमा के भनेको छ, the angle of elevation of top of the light house is observe from the ships are 30 degree and 60 degree भनेको एउटाबाट हेऱ्यो भने 30 डिग्री पाउँछौ रे तिमीले। एउटाबाट हेऱ्यो भनेको यहाँबाट हेऱ्यो भने तिमीले के पाउँछौ त 30 डिग्री पाउँछौ। कि भनेपछि यो एङ्गल कति भयो 30 डिग्री भयो। ल भनेको यो एङ्गल कति बनाऊ त 30 डिग्री बनायो। मैले यसलाई थोरै ट्विस्ट गरेँ यो क्वेसन तिमीलाई यो सजिलो हुन्छ, त्यसले गर्दा यो 60 नबनाऊ, ल यसलाई 45 बनाइदियो सजिलो हुन्छ। ल ल 45को 60को ठाउँमा 45 बनाएँ मैले। हेर अर्कोले के गरेको छ अरे भन्दाखेरि 45 डिग्रीको एङ्गल बनाएको छ अरे भनेको ल मैले यतापट्टिको जुन लाइट हाउस सरी जुन सिप छ यसले के गर्यो भन्दाखेरि लाइट हाउससँग चाहिँ कति डिग्रीको एङ्गल बनायो भने त यो एङ्गल चाहिँ 45 डिग्रीको बनाएँ भने। हेर त यो एङ्गल मैले के भने त 45 डिग्रीको बनाएँ भने। ल भनेको यो एङ्गल अब तिमीले यहाँ के लेख्नु पर्यो भन्दाखेरि 45 डिग्री हो भनेर लेख्नु पर्यो, 45। अब यहाँ तिमीलाई के दिएको छ भन्दाखेरि if the light house is 100 meter high। अब लाइट हाउस कस्तो दिएको छ तिमीलाई भन्दाखेरि 100 मिटर अग्लो छ भनेको जस्तो मैले यहाँ पोइन्टहरू एज्युम गर्छु। Let suppose मैले के गरेँ भन्दाखेरि यसलाई ए भन्ने पोइन्ट भने, यो माथिपट्टि मैले माथि लेख्छु है, अब यहाँ थोरै ठाउँ छ मसँग। यतापट्टि मैले यसलाई के भने बी भन्ने पोइन्ट भने, यसलाई मैले के भने सी भन्ने पोइन्ट भने। एदेखि यो डीसम्मको हाइट चाहिँ तिमीलाई कति दिएको छ भन्दाखेरि 100 दिएको छ, यो 100 मिटर है। अब तिमीले के गर्छौ भन्दाखेरि इन्डिभिजुअल ट्रायङ्गलहरू लिन्छौ। इन्डिभिजुअल ट्रायङ्गलहरू लिन्छौ भन्नुको मिनिङ हेर त, फर्स्टमा तिमीले के गर्नु पर्यो भन्दा एबिडी भन्ने ट्रायङ्गल लिनु पर्यो। हेर है, म एबिडी भन्ने ट्रायङ्गल मात्रै युज गर्दैछु यसको लागि। मैले कुनै एउटा हेर, यसमा 30 छ, यो 90 डिग्री हुनैपर्छ। हेर त यो कति छ त 60 डिग्री छ। त्यसो भने एबिडी भन्ने ट्रायङ्गलमा हेऱ्यौ भनेदेखि एउटा 30 डिग्री छ, अर्को 60 डिग्री र अर्को 90 डिग्री छ भनेको स्ट्यान्डर्ड ट्रायङ्गलमा गयो, 30 60 90को स्ट्यान्डर्ड ट्रायङ्गलमा गयो। अब सिधै तिमीले के लेख, 30को अपोजिट एक्स भनेको यो एक्स हुने भएर भनेको त एक्स is equals to कति भयो योबाट हेर त, एक्स is equals to 100 सिधै। अब तिमीलाई 60को अपोजिट क्वेसनले के सोधेको छ भन्दा बीदेखि सीसम्मको डिस्टेन्स कति हो भनेर सोधेको छ नि त। त्यो भनेको पनि 60को अपोजिट बिडी चाहियो नि त हामीलाई। That's अब बिडी is equals to कति हुन्छ तिमीले निकाल्छौ। बिडी भनेको त कति हो त 60को अपोजिटमा के हुन्छ एक्स रुट 3 हुन्छ। हेर एक्स रुट 3 हुन्छ भनेपछि एक्स रुट थ्री भनेको एक्स भनेको 100, 100 इन्टु रुट थ्री गर्दाखेरि कति भयो त? 100 रुट थ्री भयो। मैले क्वेसनलाई यहाँ चाहिँ यो 60को ठाउँमा 45 बनाएको छु यतापट्टि हेर। यो काम सक्यो। अब यो ट्रायङ्गलको यदि यो सोधेको थियो भने तिम्रो 200 हुन्थ्यो एदेखि बीसम्मको। यो हामीलाई अहिले चाहिएको छैन, that's why मैले त्यतातिर क्यालकुलेसन गर्नुतिर लागिनँ। अब एसिडी भन्ने ट्रायङ्गलमा गएँ म। हेर त, एसिडी भन्ने ट्रायङ्गललाई हेर्ने हो भनेदेखि यो 45 छ भनेदेखि यो पनि के हुनुपर्छ त? यो पनि 45 नै हुनुपर्छ। अब यो 90 डिग्री त अभियस हुनुपर्छ, किन लाइट हाउस त जहिले 90 डिग्रीमा आउँछ। भनेपछि 45 opposite x, x is equals to कति भयो त? 100 भयो। यसको लागि चाहिँ एक्सको भ्यालु 100 भयो। अर्को 45 अपोजिटमा पनि कति हुन्छ? एक्स नै हुन्छ। That's why easily तिमीले के लेख्न सक्यौ भन्दाखेरि सेकेन्डको लागि एक्स is equals to 100 भयो। एक्स is equals to 100 भयो भन्नुको मिनिङ तिमीले के लेख्न सक्छौ भन्दाखेरि बिडी डिसी अथवा चाहिँ सिडी is equals to कति लेख्न सक्यौ त? सिडी पनि 100 नै हो। That's why यसलाई पनि तिमीले कति लेख भन्दा 100 नै लेख। अब यहाँबाट हेर त, तिमीलाई क्वेसनले सोधेको त the distance between the two ships भनेर सोधेको। अब the distance between the two ships भन्नुको मिनिङ त तिमीले के गर्नु पर्यो भन्दाखेरि बीदेखि डीसम्मको लेन्थ प्लस डीदेखि सीसम्मको लेन्थ। हेर त, बीदेखि डीसम्मको लेन्थ कति छ? 100 रुट थ्री छ। प्लस अब सीदेखि डी अथवा डीदेखि सीसम्मको यो नेगेटिभ लिन मिल्दैन, किन डिस्टेन्सको कुरा गर्दैछौँ। भनेपछि टोटल जोड्दाखेरि तिम्रो यस्तो आउने रहेछ। अथवा सिम्पली यसलाई कसरी लेख्न पनि सक्छौ तिमीले भन्दाखेरि 100 ब्राकेटमा रुट थ्री प्लस वान अथवा वान प्लस रुट थ्री, यसरी पनि लेख्न सक्छौ है। यसरी चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड सबै क्वेसनहरू चाहिँ यसरी सल्भ गर्न सक्छौ तिमीले। अब यहाँ हेर त, यहाँ सायद अप्सनमा त्यसरी दिएको छ, एउटा 200 मिटर दिएको रहेछ, अर्को 100 root two plus root three भनेर दिएको रहेछ, अर्को 100 root two plus one भनेर दिएको रहेछ र अर्को के दिएको रहेछ भन्दा 100 root three plus one दिएको रहेछ। That's why यो क्वेसनको लागि बेस्ट अप्सन भनेको के भनेको डी भन्यो। यसरी तिमीले हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड अलमोस्ट मैले भनिसकेँ 96% क्वेसनहरू यहीँबाट कभर हुन्छ। 96% क्वेसनहरूको लागि तिमीले यति कुराहरू जान्यौ भनेदेखि अरू कुराहरू केही नै हुँदैन। जस्ट प्र्याक्टिस चाहिँ हुनु पऱ्यो है। प्र्याक्टिस नभइकन चाहिँ तिमीले केही पनि गर्न सक्दैन। अब यो ठ्याक्कै हाम्रो ब्रेक हुन लागेको छ बिचमा, तिमी फेरि रिजोइन बन अनि त्यसपछि हामी अलिकति केही कुराहरू गर्छौँ है। त्यसपछि कसैलाई केही क्वेसन छ, अलिकति केही कुराहरू मैले आइडियाहरू दिन्छु तिमीलाई। त्यसपछि मैले भनिसकेँ 2 मिनटभित्रमा सबैजना रिजोइन भन। यो बिचमा कट हुन्छ, किन भन्दा हामीसँग unpaid version of the Zoom छ। That's why बिचमा कट हुनसक्छ। यदि बिचमा कट भयो भनेदेखि तिमी के गर भन्दाखेरि फेरि रिजोइन बन है। एकदमै इजी वेले गर्न सकिन्छ। That's why यसमा टेक्निकहरू सिक्ने हो, मेथडहरू सिक्ने हो, कुन मेथडबाट छिटो सल्भ गर्न सकिन्छ, कुन मेथड चाहिँ हामीलाई इजी हुन्छ, एक्जाममा कसरी सल्भ गर्ने, त्यो टेक्निकहरू इम्पोर्टेन्ट हुन्छ है। अब टाइम भयो भने त।